नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द चपगाई। आज श्रावण 18 गते बुधबार। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले देशभर जनधनको क्षतिसँगै सडक अवरुद्ध बनाएको छ। मुगलिन नारायणगढ सडक खण्ड हिजो राति 10 बजे 23 घण्टापछि खुलेसँगै पुनः केराबारीमा पहिरो खसेको थियो। सोही पहिरोको अवरोध पनि आज बिहान हटाएसँगै नारायणगढ मुगलिन सडक दुईतर्फी सञ्चालनमा आएको छ। सँगै भारतले सबै ढोका खोलिदिँदा कोशी नदीको भङ्गालो फुटेर बस्तीमा पस्यो। देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के भयो के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। मुगलिन नारायणगढ सडक खण्ड खुल्यो, लेन अनुशासन पालना गर्न आग्रह। कोशी नदीको भङ्गालो फुटेर बस्तीमा पस्यो, उदयपुरमा 1000 परिवार प्रभावित हुन सक्ने अनुमान। सप्तकोशी प्रभावितको उद्धारलाई तीव्रता दिन गृहमन्त्री खाँडको निर्देशन। भाइरल ज्वरो बढेपछि राप्तीका विद्यालय 7 दिनका लागि बन्द। सुब्बादेखि हाकिमसम्म कार्यकक्षमा मदिरामा मस्त। उपप्रमुख चौधरीका छोरा विरुद्ध बुहारीले दिइन् जबरजस्ती करणीको जाहेरी। आरक्षित सिटमा अरू यात्रु राख्ने सवारीलाई कारबाही गर्दै ट्राफिक प्रहरी। साथीसँग पौडी खेल्न गएका एक किशोरको डुबेर मृत्यु। काङ्ग्रेस महासमिति सदस्य कुटपिट गर्नेलाई कारबाहीको माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र। त्रिवी उपकुलपतिकोलाई क्रान्तिकारीले बुझायो 11 बुँदे माग पत्र। क्याम्पस प्रमुखको पुनः नियुक्तिको खारेजी माग गर्दै रामपुर क्याम्पसमा नेवी संघले लगायो ताला। अखिल क्रान्तिकारीको दुवै पक्षसँग प्रचण्डको छलफल। विप्लवमाथिको पक्राउ पुर्जी खारेज गर्न नारायण काजीको माग। विवाहको 3 महिनापछि रणवीरले आफ्नो खुट्टा मालिस नगरेको आलियाको गुनासो। आज पनि देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना, सतर्कता अपनाउन आग्रह। र भारतले जित निकाल्दा नेपाल बाहिरियो। अब सुन्नुहोस् पूरा समाचार। पहिरो पन्छाएपछि मुगलिन नारायणगढ सडक खण्ड खुलेको छ। पहिरो खसेको झण्डै 8 घण्टापछि सडक खुलेको सडक डिभिजन कार्यालय भक्तपुरका इन्जिनियर सागर कार्कीले जानकारी दिनुभयो। सडक गए राति र अस्ति सोमबार रातिदेखिका केही गाडी रोकिएकाले लामो जाम रहेको छ। लेन अनुशासन पालना गरेर गाडी चलाउन उहाँले आग्रह गर्नुभएको छ। रोकिएका सबै गाडी एकैपटक चल्दा लेन अनुशासन पालना नहुने र यसकै कारण जाम हुने गरेकाले लेन अनुशासन पालना गर्न उहाँले आग्रह गर्नुभएको छ। गए राति सडक खुल्दा पनि यसै गरी लेन अनुशासन पालना नगर्दा हिजो दिनभर रोकिएका सबै गाडी पार हुन पाएका थिएनन्। चितवनको भरतपुर महानगरपालिका 29 मा पर्ने केराबारीमा फेरि पहिरो खस्दा गए राति 2 बजेदेखि सडक ठप्प रहेको थियो। अस्ति सोमबार राति 11 बजेदेखि बन्द भएको सडक झण्डै 23 घण्टापछि गए राति 10:30 बजे खुलेको थियो, तर फेरि 2 बजेतिर पहाडको ढिस्को सहित पहिरो झरेपछि अवरुद्ध भएको थियो। भरतपुर महानगरपालिका 29 केराबारीमा खसेको पहिरो पन्साएपछि दुईतर्फी नै सडक खुलेको छ। आज बिहान 2:30 बजेतिर पहिरो खसेपछि अवरुद्ध भएको नारायणगढ मुगलिन सडक करिब 8 घण्टापछि दुईतर्फी नै खुलेको हो। सडक डिभिजन कार्यालय चितवनका इन्जिनियर सागर कार्कीले पहिरो पन्साएपछि दुईतर्फी नै सडक खुलेको जानकारी दिए। धेरै तछाड मछाड गरेर गाडी चलाउँदा फेरि जाम हुन सक्ने भएकाले अनुशासन पालना गरिदिन ट्राफिक प्रहरीले आग्रह गरेको हो। वर्षाका कारण नारायणगढ मुगलिन सडक अवरुद्ध भएको 23 घण्टापछि गए राति 10 बजे बाटो खुलाइएको थियो, तर आज बिहान 2 बजेतिर फेरि पहिरो गएपछि बाटो अवरुद्ध भएको थियो। लामो समय जाममा पर्दा यात्रुहरू मर्कामा परेका छन्। खास गरी बालबालिका, ज्येष्ठ नागरिक र बिरामीहरू समस्यामा परेका हुन्। कोशी नदीको भङ्गालो फुटेर उदयपुरको बस्तीमा पसेको छ। आज बिहान 4 बजेदेखि एउटा भङ्गालो बस्तीमा पसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यो भङ्गालोलाई यसअघि नै रोक्ने प्रयास गरे पनि सम्भव नभएको र आज बिहान भङ्गालो फुटेर बस्तीमा पस्न थालेको प्राधिकरणका प्रवक्ता डाक्टर डिजेन भट्टराईले जानकारी दिनुभयो। भङ्गालो उदयपुरको बेलका नगरपालिकाको डुम्रेबाट पश्चिम कटान गर्दै सिसौली टप्पु चिलिया बस्ती पस्ने जोखिम रहेको छ। नदी बस्तीमा पसेपछि त्यहाँका झण्डै 1000 घर परिवार प्रभावित हुन सक्ने देखिएको छ। प्रभावित परिवारलाई अहिले अस्थायी स्थानान्तरणको काम भइरहेको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो। अहिले सुरक्षाकर्मी, जिल्ला प्रशासन कार्यालय, उदयपुर नगरपालिकाको विपद टोली खटिएको छ।
सप्तकोशी प्रभावितको उद्धारलाई प्रभावकारी बनाउन गृहमन्त्री बालकृष्ण खाँडले निर्देशन दिएका छन्। आज बिहानदेखि नदीको एउटा भङ्गालो उदयपुरको बेलका नगरपालिकाको डुम्रेबाट पश्चिम कटान गर्दै बस्ती पसेको छ। नदीले धार बदलेर गाउँ पसेपछि बेलकाका वडा नम्बर 1, 2, 8 र 9 का नागरिकलाई स्थानान्तरण गर्न सुरु गरिएको छ। उनीहरूलाई प्रभावकारी रूपमा छिटो स्थानान्तरण गरी राहतको बन्दोबस्त गर्न गृहमन्त्री खाँडले सम्बन्धित निकायलाई निर्देशन दिएका हुन्। राप्ती गाउँपालिकाले विद्यार्थीहरूमा भाइरल ज्वरो बढ्न थालेको भन्दै 7 दिन विद्यालय बन्द गरेको छ। गाउँपालिका भित्रका विद्यालयहरूमा भाइरल ज्वरोको संक्रमण बढेको भन्दै हिजो मंगलबारको कार्यपालिकाको बैठकले साउन 18 आजदेखि 24 गतेसम्म विद्यालयहरू बन्द गर्ने निर्णय गरेको हो। विद्यालयहरूमा भाइरल ज्वरोका संक्रमण बढ्ने जोखिम भएपछि हिउँदे र वर्षे बिदाबाट कट्टी हुने गरी सबै विद्यालयहरू बन्द गर्ने निर्णय गरेको शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख विश्वास विकले बताएका हुन्। गाउँपालिकाले सूचना जारी गर्दै विद्यालय बन्द गर्ने निर्णय कार्यान्वयनका लागि सबै विद्यालयलाई आग्रह गरेको छ। सुर्खेत जिल्ला कृषि विकास कार्यालय जाजरकोटका प्रमुख रबिन धिताल सहित अन्य कर्मचारी कार्यकक्ष परिसरमै मदिरा सेवन गरेको अवस्थामा फेला परेका छन्। बेलुका 7 बजेको समयमा कार्यालय प्रमुख प्रशासन अधिकारी सुब्बा लेखापाल कृषि प्राविधिक सहित कार्यकक्ष परिसरमै मदिरा सेवन गरिरहेको अवस्थामा फेला परेका हुन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा जाजरकोटले कार्यालयमा मदिरा सेवन गरिरहेका उनीहरूलाई पक्राउको माग गर्दै जिल्ला प्रहरी कार्यालय जाजरकोटलाई पत्र बुझाएको छ। कार्यालयको ढोका बन्द गरी नागरिक कक्षमा मदिरा सेवन गरिरहेका थिए। सरकारी कार्यालयभित्र मदिरा सेवन गर्नु कस्तो गैर जिम्मेवारीपन भन्दै नेकपा भेरी नगर कमिटी इन्चार्ज बिराजन साईले कारबाहीको माग गरेको बताए। यसबारेमा बुझ्न खोज्दा आफ्नै क्वार्टरको बाहिरी साथीभाइ बसिरहेको कार्यालय प्रमुख धितालको भनाइरहेको छ। प्रमुख जिल्ला अधिकारी रामबहादुर साईले भने घटनाको छानबिन गरेर आवश्यक कारबाही गरिने बताएका छन्। रूपन्देहीको तिलत्तोमा नगरपालिकाकी उपप्रमुख जागेश्वरी चौधरीका छोरा विरुद्ध बुहारीले हिजो इलाका प्रहरी कार्यालय बुटोलमा जबरजस्ती करणीको जाहेरी दिएकी छिन्। जाहेरीमा चौधरीका छोरा मोहन चौधरीले साउन 15 गतेदेखि पटक पटक आफूमाथि जबरजस्ती करणी र कुटपिट गरेको बुहारीले उल्लेख गरेकी छिन्। केही दिन अघि उनले आफूमाथि शारीरिक र मानसिक हिंसा भइरहेको सार्वजनिक गरेकी थिइन्। उपप्रमुख चौधरी तिलत्तोमा नगरपालिकाको न्यायिक समिति संयोजक पनि हुन्। गत साउन 14 गते राति मदिरा पिएर आएका उनका पति मोहनले कुटपिट गरेको उनले दावी गरेकी छिन्। उनको शरीरमा नीलडाम, घाँटीमा हातले थिचेको टोकेको डाम प्रष्ट देखिएको छ। साउन 15 गते बच्चा लिएर इलाका प्रहरी कार्यालय मङ्गलापुर पुगेकी थिइन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपत्यकामा चल्ने र यहाँबाट अन्य गन्तव्यमा छुट्ने सार्वजनिक सवारीमा आरक्षित सिटमा लक्षित वर्गका व्यक्ति नै राख्ने अभियान तीव्र पारेको छ। त्यसका लागि ट्राफिक प्रहरीले विशेष अभियान नै चलाएर सवारीको छड्के गरिरहेको छ। सार्वजनिक सवारीका ज्येष्ठ नागरिक, अपाङ्गता र महिलाका लागि सिट आरक्षित गरिएको छ। तर आरक्षित सिटमा लक्षित वर्गले बस्न नपाउने तर अन्य यात्रुले बसेर यात्रा गर्दा सवारी चालक र सहचालकले पनि पहल नलिने समस्या रहेको छ। हिजो मंगलबार सादा पोसाकमा खटिएका ट्राफिक प्रहरीले सार्वजनिक सवारीमा आरक्षण सिट लागू भए नभएको अनुगमन गर्दा आरक्षण सिटमा अन्य यात्रु बोक्ने 19वटा सार्वजनिक भाडा बसलाई कारबाही गरेको छ। जस अन्तर्गत उपत्यका बाहिर चल्ने 4वटा यात्रुवाहक बस, उपत्यकामा चल्ने 14वटा यात्रुवाहक बस र 1वटा माइक्रो बसलाई नियम बमोजिम कारबाही गरिएको हो। झापामा साथीहरूसँग पौडी खेल्न गएका एक किशोरको डुबेर मृत्यु भएको छ। मृत्यु हुनेमा कमल गाउँपालिका 1 निवासी 18 वर्षीय उज्जवल खरेल रहेको जिल्ला प्रहरी कार्यालय झापाका डीएसपी बसन्त पाठकले जानकारी दिए। प्रहरीका अनुसार गौरादह नगरपालिका 9 स्थित बैगुनधारा सरङपाडा भएर बग्ने कमल खोलामा हिजो मंगलबार दिउँसो 2 बजे खरेल साथीहरूसँग पौडी खेल्न गएका थिए। पौडी खेलिरहेका अन्य साथीहरू सकुशल निस्किए पनि खरेल खोलामै एकाएक बेपत्ता भएका थिए। उनको खोजीका लागि खटिएका 1 नम्बर प्रदेश विपद व्यवस्थापन कार्यालय भद्रपुरबाट इन्सपेक्टर काशीनाथ रेग्मीको कमान्डमा 14 जना इलाका प्रहरी कार्यालय झिलझिले सशस्त्र बेस क्याम्प बैगुनधारा र अस्थायी प्रहरी चौकी बैगुनधाराको टोलीले आज बुधबार बिहान 8:30 बजे पानी मुनि डुबिरहेको अवस्थामा उनको शव फेला पारेको डीएसपी पाठकले बताए। उनको शवको कानुनी प्रक्रिया पूरा गरी पोस्टमार्टमका लागि दमक अस्पताल पठाइने उनले जानकारी दिएका छन्।
नेपाली काङ्ग्रेस सिराहाका पूर्व जिल्ला समिति तथा महासमिति सदस्य जीवन गुप्तालाई कुटपिट गर्ने सिराहा नगरपालिका 12 4 16 का एमाले वडा अध्यक्ष शिवशङ्कर झालाई कारबाहीको माग गर्दै गृहमन्त्रीलाई ज्ञापन पत्र पठाइएको छ। सिराहा काङ्ग्रेस प्रतिनिधि सभा क्षेत्र नम्बर 3 का सभापति सञ्जय प्रकाश यादव लगायतका नेताहरूले हिजो मंगलबार प्रमुख जिल्ला अधिकारी लालबाबु कबाडी मार्फत गृहमन्त्रीलाई ज्ञापन पत्र पठाएका हुन्। साउन 11 गते मालपोत कार्यालय सिराहामा जग्गा रजिस्ट्रेसन गराउने विषयमा विवाद हुँदा गुप्तालाई वडा अध्यक्ष झा लगायत व्यक्तिले कुटेका थिए। कुटपिटपछि गुप्ताको टाउको फुटेको छ। आँखासहित शरीरको विभिन्न भागमा गहिरो चोट लागेको छ। प्रहरी प्रशासनको कमजोरीका कारण ज्यान मार्ने मुद्दालाई अभद्र व्यवहारमा दर्ता गरेको सभापति यादवको भनाइरहेको छ। नेकपा बहुमत निकट अखिल क्रान्तिकारीले त्रिभुवन विश्वविद्यालय उपकुलपतिको कार्यालयलाई 11 बुँदे मागपत्र बुझाएको छ। संगठनको केन्द्रीय समितिको निर्णय अनुसार हिजो मंगलबार मागपत्र बुझाएको हो। पछिल्लो समय खोज अध्ययन र अनुसन्धानको केन्द्र बन्नुपर्ने नेपालको पहिलो र ठूलो त्रिभुवन विश्वविद्यालय राजनीतिक भागबण्डाको चक्रव्यूहमा फसेर दिन प्रतिदिन धरायसी बन्दै गइरहेको कुरा क्रान्तिकारीले बुझाएको ज्ञापन पत्रमा उल्लेख गरिएको छ। साथै वार्षिक कार्यतालिका अनुसार व्यवस्थित पठन पाठन, परीक्षा र परीक्षाफल प्रकाशित नहुनु, वरिष्ठता, योग्यता र क्षमताका आधारमा नभई राजनीतिक दलका कार्यकर्ता भर्ती गरिनु, संगठनको आवरणमा हुने गुण्डागर्दी, कमिसनको खेलमा भइरहेको त्रिभुवन विश्वविद्यालयको जग्गा अतिक्रमण र दुरुपयोग, आर्थिक चलखेलमा हुबहु प्रश्नपत्र दोहोरिने सम्बन्धन दिने लगायत घटनाहरूले त्रिभुवन विश्वविद्यालयको शैक्षिक गुणस्तर र विश्वसनीयता खस्किँदो रहेको कुरा ज्ञापन पत्रमा उल्लेख गरिएको छ। नेपाल विद्यार्थी संघ कृषि तथा पशु विज्ञान अध्ययन संस्थान रामपुर क्याम्पस चितवनले विभिन्न क्याम्पसमा रिक्त रहेको क्याम्पस प्रमुख पदमा मिलन सुवेदीलाई पुनः गैरकानुनी रूपमा नियुक्ति गरिएको भन्दै नियुक्ति खारेज गर्न माग गरेको छ। संघले हिजो मंगलबार विज्ञप्ति जारी गर्दै Rampur campus Khaireni, Lamjung campus Sundar Bazar, Paklihawa campus Paklihawa र गौरादह क्याम्पस झापाले नयाँ क्याम्पस प्रमुख नियुक्ति गर्दा योग्य, अनुभवी र सिनियर प्राध्यापकको नियुक्ति गर्नुपर्नेमा जुनियर र आफू खुसी नियुक्ति गरेको भन्दै विरोध गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भातृ संगठन अखिल क्रान्तिकारीको दुवै समूहमा छलफल गरेका छन्। पदाधिकारी गठन एकलौटी गरेको भन्दै असन्तुष्ट पवन कार्की समूह र अध्यक्ष पञ्चसिंह समूहसँग प्रचण्डले हिजो मंगलबार खुमलटारमा छलफल गरेका हुन्। अखिलमा देखिएको विवादबारे छलफल गर्न प्रचण्डले दुवै पक्षलाई बोलाएका थिए। नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले नेकपाका महासचिव विप्लवमाथि जारी भएको पक्राउ पुर्जी खारेज गर्न माग गरेका छन्। पक्राउ पुर्जीका बारेमा नियमित अदालती प्रक्रिया भनेर पन्छान नमिल्ने श्रेष्ठको भनाइरहेको छ। सामाजिक सञ्जाल मार्फत उनले यसबारेमा सरकारले अविलम्ब आवश्यक कदम चाल्नुपर्नेमा जोड दिएका छन्। विप्लवहरूलाई जारी गरिएको पक्राउ पुर्जीका बारेमा नियमित अदालती प्रक्रिया भनेर पन्छान मिल्दैन, यसलाई खारेज गर्नु अनिवार्य छ। सरकारले अविलम्ब आवश्यक कदम चाल्न पनि श्रेष्ठले आग्रह गरेका छन्। दाङको राप्ती गाउँपालिका 9 की 19 वर्षीय देवकला बुढालाई साउन 6 गते एका बिहानै प्रसुति व्यथाले च्याप्यो। परिवारले उनलाई अस्पतालसम्म पुर्याउने तयारी गरे, तर बर्खायाममा गाडी नघुर्ने भएपछि उनको परिवारले करिब 20 किलोमिटर टाढा अस्पताल लैजान भन्दै डोलामा राखे, तर अस्पताल पुर्याउन नपाउँदै बीच बाटोमै उनको बच्चा जन्मियो। उनको रक्तस्राव अत्याधिक भयो। झरीकै बीच करिब 1 घण्टा लगाएर परिवारले उनलाई भालुवाङ अस्पताल पुर्यायो। दाङकै बबई गाउँपालिका 7 स्थित मलैकी 26 वर्षीय निर्मला घरती बच्चा जन्मने मितिको केही दिन अघि नै तुलसीपुर स्थित आफन्तको घरमा गएर बसिन्। असार 27 गते उनले तुलसीपुरको अस्पतालमा बच्चा जन्माइन्। बच्चा जन्माएको दोस्रो दिन घर फर्किनु पर्ने भयो, तर बर्खायाममा गाउँसम्म पुग्ने गाडी नचल्दा 2 घण्टा स्ट्रेचरमा राखेर उनलाई घर पुर्याइयो। 4 वर्ष अघि पनि पहिलो पटक सुत्केरी हुँदा उनलाई स्ट्रेचरमा राखेरै अस्पतालदेखि घरसम्म पुर्याइएको थियो। करिब 250 घरधुरी रहेको बबईको मलैमा बर्खाभरि गाडी चल्दैन। त्यसै कारण गर्भवतीहरू बच्चा जन्मिने सम्भावित मिति भन्दा केही दिन अगाडि नै तुलसीपुर स्थित आफन्तको घर गएर बस्ने गरेको उनले सुनाएकी छिन्। बबई गाउँपालिकाको मलाई पुग्ने बाटो बर्खायाममा अवरुद्ध हुने भएकाले त्यहाँसम्म कुनै पनि मोटर गाडी चल्दैनन्। बर्खाको समयभर कोही कतै बिरामी भए बोकेरै अस्पताल पुर्याउनु पर्छ, बबई गाउँपालिका 7 का वडा अध्यक्ष तिलकराम भण्डारी भन्छन्। वडा अध्यक्ष भण्डारीले बर्खामा गाडी नचल्दा मलैबाट ढोलपुरसम्मको 2 घण्टाको बाटोमा बिरामीलाई बोकेर अस्पताल पुर्याउनु पर्ने बताए। लुम्बिनी प्रदेशको स्थायी राजधानी दाङ सुगम मानिन्छ, तर यही राजधानी भित्रका नागरिकको पीडा भने कहाली लाग्दो रहेको छ। दाङको केही पहाडी भूभाग र ग्रामीण भेगमा अहिलेसम्म पनि सहजै सडक सञ्जाल नपुग्दा बिरामीलाई बोकेर अस्पतालसम्म पुर्याउनु पर्ने बाध्यता यथावत रहेको छ। बलिउड अभिनेत्री आलिया भट्ट हाल गर्भवती रहेकी छिन्। हालै एक अन्तर्वार्तामा आलियालाई रणबीर कपुरले गर्भ अवस्थामा उनलाई कसरी हेरविचार गरिरहेका छन् भन्ने प्रश्न सोधिएको थियो। उनले यसको जवाफमा रणबीरले आफूलाई विशेष महसुस गराउनका लागि धेरै कुरा गर्ने तर खुट्टा भने मसाज नगर्ने बताएकी छिन्। कुराकानीको क्रममा आलिया भन्छन्, उनले सधैँ मेरो राम्रो तरिकाले ध्यान राख्छन्, तर आजकल विशेष तरिकाले हेरविचार गरिरहेका छन्। तपाईँको रणबीरले खुट्टा मालिस गर्छन् त भन्ने प्रश्न सोध्न चाहनुहुन्छ भने उनले यस्तो गर्दै गर्दैनन्, तर उनले मलाई विशेष महसुस गराउनका लागि भने धेरै कुरा गर्ने गरेको आलियाको भनाइरहेको छ। आज पनि देशका धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको मौसमविदले बताएका छन्। मनसुन सक्रिय रहेकाले आज दिउँसोसम्म नै धेरै ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद बिनु महर्जनले जानकारी दिनुभयो। उहाँका अनुसार प्रदेश नम्बर 1 बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो वर्षा हुने अनुमान गरिएको छ। यस्तै राति पनि बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही ठाउँमा ठूलो वर्षाको सम्भावना रहेको उहाँले बताउनुभयो। आज बेलुकादेखि भने पानी पर्ने क्रम बिस्तारै कम हुँदै जाने अनुमान गरिएको छ, तर हल्का पानी पर्दा पनि पहिरोको जोखिम हुने भएकाले सतर्कता अपनाउन मौसमविदको आग्रह रहेको छ। भारतले माल्दिभ्समाथि जित निकाल्दा नेपाल भारतमा जारी साफ U20 championship फुटबलबाट बाहिरिएको छ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा हिजो मंगलबार भारतले माल्दिभ्सलाई 1-0 गोल अन्तरले हराएको हो। यो सँगै साबिक विजेता भारत फाइनलमा प्रवेश गरेको छ भने नेपाल बाहिरिएको छ। भारतको जितमा गुरकिरात सिंहले निर्णायक गोल गरे। उनले खेलको 90औं मिनेटमा गोल गरेका हुन्। अब भारतले उपाधिका लागि बंगलादेशसँग प्रतिस्पर्धा गर्नेछ। यसअघिको खेलमा नेपालले बंगलादेशसँग बराबरी खेल्दै फाइन प्रवेशको सम्भावना बाँकी राखेको थियो, तर भारतले जित निकाल्न सफल भएको हो। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।